तिमीहरूले मुख छान्नु पर्दैन। सुधन गुरुङ त्यतिको क्षमता हामीले देखेका छैन जतिको उनले गरेका काम छ। भ्रष्टहरूका फाइल र ती आयोगका प्रतिवेदनहरूलाई कार्यान्वयन गर्नलाई हरेक परिवर्तनले केही न केही उपलब्धि बोकेरै आउँछ। त्यस पछाडि बनेका कुनै पनि मन्त्रीले यसले चाहिँ काम गरौँ भनेर इज्जत लिएर फर्किया छैन, बेइज्जतै मात्र भएर फर्किया छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
धेरै खालका राष्ट्रिय चुनौतीहरूका बीच बलियो बहुमतका साथ बलियो सरकार बनेको छ। अब आर्थिक र सामाजिक राजनीतिक सुशासन कानुनी सबै कुरामा सुधार गर्नुपर्ने र मुलुकलाई एउटा आशाको बाटोमा हिँडाउनु पर्ने, समृद्धिको बाटोतर्फ लैजानु पर्ने दायित्व यो सरकारसँग छ। जनताको अपेक्षा पनि त्यस्तै छ। परिस्थितिका हिसाबले उनीहरूले गर्न सक्ने सुधारका सम्भावनाहरू तपाईँ के के देख्नुहुन्छ, कतिको आशावादी हुनुहुन्छ, बताइदिनुहोस् न।
सरकारको सकारात्मक पक्ष पहिला भनौँ है। सकारात्मक पक्ष प्रधानमन्त्रीले पहिलो पटक वैदिक विधिद्वारा हैन, अब अरूले इस्टर्न भन्लान् जे भन्लान् जेसुकै भने वैदिक विधिद्वारा प्रधानमन्त्रीको शपथ खाइएको छ, साइत हेरेर हाम्रो कल्चर अनुसार हैन, हामीहरूको संस्कृति हो नि त हैन, हाम्रो परम्परा हो नि त, त्यो अन्तर्गत हालेको छ। त्यो हाल्दाखेरि यसलाई शुभका रूपमा लिनुपर्छ, किनभने कसैले धर्म मान्छ भने धार्मिक रूपबाट कोही सुरु हुन्छ भने पाप त नगर्ला नि त्यसले हैन। मना हरि भएको मान्छेले कुबलो गर्दैन भने जस्तो धर्ममा आस्था भएको मान्छेले आध्यात्मिक तरिकाले आएको हुनाले यसले अपराध नगर्ला भन्न सकिन्छ। यो सरकारलाई हामीले अपराध गर्दैन कि भनेर आश गरौँ एउटा। दोस्रो, यो सरकार प्रत्येक क्रान्ति पछाडि अथवा यस्ता परिवर्तन पछाडि आउने हरेक परिवर्तनले केही न केही उपलब्धि बोकेर आउँछ। यो सरकारले चाहे नचाहे नि उपलब्धि हुन्छ। यो दुईटो आशा गर्नुपर्छ। यो कमन सेन्स हो, किनभने हरेक परिवर्तनले केही न केही उपलब्धि बोकेरै आउँछ सँगसँगै हैन। समस्या सँगसँगै समाधानको उपाय पनि आइरहेको हुन्छ भन्छन् नि मान्छे हैन। अनि समाधानको उपाय नै नबोकिकन आएको समस्यालाई समस्या भन्नै हुँदैन, किनभने त्यो समाधानै हुँदैन भन्छन्। त्यो भने अनुसारको यसको त्यो दुईटा सकारात्मक पक्ष छ। यसा अब गम्भीर नकारात्मक कुरो पनि यो सरकारले सँगसँगै बोकेर आएको छ। सकारात्मक कुराहरू यी दुईटा भए। बाँकी यो सरकारको अपेक्षा गर्ने सकारात्मक काम भनेको डेलिभरी कसरी दिन्छन् र भोलिको काम गर्ने शैली कस्तो हुन्छ, उनीहरूले काम गर्दै गर्दाखेरि जनतालाई झन्झट नहुने, तनाव नहुने, यो किसिमले चाहिँ अगाडि बढ्यो भनेदेखि खासमा जनताले जे चाहेको हो त्यही हो, त्यो हुन्छ। यसलाई अपेक्षा गरौँ, यो गरेर गरिसकेपछि देखिने कुरा हो, गर्लान् भनेर आश गरौँ, त्यति भएपछि पुग्यो। यो तिनवटा कुराहरू सँगसँगै यसले नकारात्मक पक्ष तिनवटा लिएर आयो। यद्यपि आज एकै दिन निर्णय गर्नु चाहिँ हुँदैन, तर आम जनताको यो के अरे एल्गोरिदम कि के अरे यो त्यसैले त्यही भन्छ, किनभने सर एकचोटि हेर्दाखेरि त्यहाँ त्यति सन्तुष्ट आएन, त्यो बढाउन सक्छ, त्यो भोलिको काम त छँदैछ, तर आजको दिन मान्छेलाई त्यति उपयुक्त होइन।
अब भोलि राम्रो काम गरेर 40 लाख बढाइदिन पनि सक्ने भयो नि त।
दोस्रो, सुधन गुरुङ त्यतिको क्षमता हामीले देखेका छैन जतिको उनले गरेका काम छ। मान्छेको बोली र भङ्ग र उसको प्रस्तुति देख्दाखेरि क्षमता त्यति देखिँदैन। क्षमता छैन भनौँ भनेदेखि अहिलेका गतिविधिको डाइरेक्टरै उही, हिजोको सरकार बनाएको नि उही, संविधान राखौँ कि च्यातौँ भने पछाडि उसको डिसिजन राखौँ भनेपछि राखे होइन। त्यस पछाडि गएर बालेन शाह र रवि लामिछानेलाई मिलाउने उही, अनि मिलाउँदाखेरि यिनीहरूले नमिली बाहिर निस्कियोस् भनेर निस्किने होइन नि तिम्रो, खुरुक्क मिलाऊ भनेर छेस्किन लाउने उही, हरकत हेर्नुहोस् न, छेस्किन लाउने उही, कुलमानलाई गाडी लिएर लिन जाने उही। ए बाबा, राज्य नै घुमाउन सक्ने क्षमता भए पछाडि त बोल्दाखेरि पनि त्यो बराबरको देखिनु पर्ने, त्यो देखिँदैन भने पछाडि उसको डाइरेक्टर को हो मलाई पनि शङ्का भयो। उसलाई त्यो काम अरूने चाहिँ को जा कुलमानलाई लिएर आ भने पछाडि हस् दाइ भन्दै कुद्यान हो, होइन, कुद्या त त्यति हो। अहिलेको अवस्थाले त्यो देखाउँछ हेर्नुहोस् है। अब त्यो गर्दै जाँदाखेरि एउटा त्यो एउटा अहिलेसम्मको पक्ष, अब उसले कस्तो डेलिभरी दिने के गर्ने त्यो भोलिदेखिको हेरौँ, उसका अभिव्यक्ति कस्ता आउँछन्, संयमता कति आउँछ र कार्य सम्पादन कति हुन्छ। त्यसलाई कुर्नुदेखि हाम्रो अर्को उपाय छैन। 52 लाखले पत्याएको मान्छे 52 लाखले पत्याएको भन्नुपर्छ नि। अब त रासोपालाई 52 लाख भोट हाले, उनीहरूले कस्तो टिम लिएर आएर डेलिभरी दिने उनीहरूको विचार हो। त्यसकारण डेलिभरीलाई हामीले कुर्नुपर्ने भएको हुनाले यसलाई त्यहीँ छोडौँ। दोस्रो, रासोपा बासोपामा परिणत भयो। मन्त्रीमण्डल हेर्दा रसोपा थियो, रासोपा भयो, बासोपा हुन्छ भने त्यो बासोपा भयो होइन। आज एक तिहाई त्यो पुसभन्दा अगाडिका होइन, पुस अगाडिका रासोपा देखेँ मैले क्याबिनेटमा, बाँकी रहेका जम्मै पुसपछिका होइन। 2 महिने रासोपा न भरे मन्त्रीहरू। ल भन्नुहोस्, तपाईँलाई समानुपातिक हाल्नुभन्दा अगाडि काहीँ रासोपा भने कतिजना? विराज भक्त अनि गोल्डन वाग्ले, अनि त्यस पछाडि गएर त्यो के एकजना महिला उताबाट छिन्, यतापट्टि सोभिता बहिनी, अनि के हाम्रो खनाल के अरे थिए, शिशिर खनाल को हुन् होइन, परराष्ट्र मन्त्री। यिनै त होला नि कार्तिक अगाडिका 4-5 वटा। अरू बाँकी रहेका जम्मै कार्तिक पुसपछिका मागे रासोपा हेर्नुहोस् क्याबिनेटमा गए मागे। अब यसमा समस्या केही पनि छैन, उनीहरू जितेर गएका रासोपामै हो, 182 भित्रका पर्छन्, त्यसमा समस्या होइन। तर पुराना रासोपाहरूले 3 महिना पछाडि क्यार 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 गरेर तिनीहरूको घर फुट्यो भने राज्यको उपलब्धि आयो, यो नकारात्मक पक्ष। गनगन गनगन गरे होइन, अल्गोरिदमले फेरि बताइहाल्यो त्यो साधारण सदस्य पनि नभने गरी राजीनामा दिन्छु भन्दै थिए, सभामुख दिउँला भनेर थुमथुम्दै छन् रे। आश गरेका गृहमन्त्री डिपी अर्याल, डिपी अर्याल। अब यो जम्मै अर्को यी पात्रहरू मन्त्रीमा जो आए होइन, सबैमा नभनौँ, एक दुईजना पात्रहरूको कारणले गर्दाखेरि मन्त्री को हुँदैछ भन्ने कुरामा पहिला छलफलमा मार्केटमा कसैलाई नि फाल्न नि दिएन, बोल्न नि दिएन, हल्ला गर्न नि दिएन, सल्लाह गर्न नि दिएन। हल्ला खल्ला सल्लाह केही पनि नगरेर अहिले मन्त्रीमण्डलको सुरु गर्ने बेला 11 बजे आउने यस्तो शपथ खानुभन्दा अगाडि थाहा छैन या दर सुरुवाल त नयाँ लाएर आएका रहेछन् नि, सिलाउनुभन्दा अगाडि त भनेको छ नि। दर सुरुवाल त नयाँ लाएर आइछन् नि, नयाँ दर सुरुवाल सिलाउनु अगाडि दिएको छ नि त जानकारी। मन्त्री हुने नभइकन कि दर सुरुवाल सिलाउनुलाई 30 जना जतिलाई अर्डर दिए आउनु पर्यो, होइन भने दर सुरुवाल त सिलाइएछ। सिलाए पछाडि सम्भावित मन्त्रीको छाँटकाँटा पर्छ पर्दैन थाहा थियो, कतिसम्म गोप्य राख्न सक्ने रहेछ। ए बाबा, कोट मात्रै कालो होइन, होइन ड्रेस मात्रै कालो होइन, बत्ती नबालिकन निर्णय गर्न सक्ने क्षमता चाहिँ भित्र बसेर त्यो देखियो। अब मैले भनिहालेको छु, यो देशमा कुनै व्यक्ति होइन तानाशाह बन्न सक्छ भने नयाँ युवामा हाम्रो बालेन हो। राष्ट्रवादी तानाशाह भइदिएदेखि कति राम्रो हुन्थ्यो, यति हो भन्नुपर्ने, अरू केही छैन। राष्ट्रघाती तानाशाह भयो नि गयो
ठिक छ, यो एउटा कुरा हो। अब सकारात्मक र सुधारको आशा गर्नुपर्छ होइन, सबैले नेपाली जनताले अपेक्षा पनि जनताको त्यही छ।
त्यो त आस्था। यो नगर कोसँग गर्ने भने, नगर्ने कोसँग, नगर कोसँग भने अर्काले गर्ने होइन।
अब यो पहिलो तपाईँ एउटा अर्थतन्त्रको सवालमा समेत संवेदनशील ढङ्गले सोच्ने बहस गर्ने मान्छे हुनुहुन्छ होइन। यो अर्थमन्त्री स्वर्णिम वाग्लेले जुन खालको निर्णय गर्नुभएको छ नि, पहिलो निर्णय 15वटा ऐन खारेज गर्ने जुन उहाँले निर्णय गर्नुभएको छ, त्यसमा चाहिँ राजस्व अनुसन्धान विभागसहित 15 ऐन चाहिँ खारेज गर्ने उहाँको निर्णय छ, पहिलो निर्णय।
अब सबैभन्दा
यो कस्तो खालको, यसले कस्तो असर पार्छ? यो राजस्व अनुसन्धान विभाग किन चाहिन्छ, यो किन राखिएको थियो पहिला, अहिले यो किन खारेज गर्नु पर्यो बताइदिनुहोस् त।
यो दुईटा कुरा छ है। एउटा कुरो अस्ति यो सुशीला श्रीमानको सरकार बन्ने बित्तिकै पहिलो एउटा निर्णय गरिएको थियो, जहाँ सुकुम्बासी समस्या समाधान आयोगलाई खारेज गर्ने, यसलाई मैले जोडेर ल्याउँदैछु। त्यो मेरो लागि सबैभन्दा मैले खुसी लागेको र सबैभन्दा मैले स्वागत गरेको आयोग त्यो थियो, जुन अदालतबाट पछि फर्केर आयो। आज राजस्व अनुसन्धान आयोगलाई नि मेरो भनाइ त्यति नै हो, त्यही हो, म सकारात्मक रूपमा यसलाई लिन्छु। किनभने भर्ती केन्द्र लुट्ने ठाउँ, भर्ती केन्द्र लुट्ने ठाउँको रूपमा परिचित त्यो खेमाले आफ्नो राजस्व अनुसन्धानले आफ्नो इज्जत राखेको ठाउँ होइन, त्यहाँ बेइज्जत भएको र काम गर्ने मान्छेलाई सबैभन्दा त्योदेखि जसले काम गर्ने, जसले राजस्व तिर्ने, त्यसले डराउनु पर्ने काम थियो। यद्यपि चुहाड रोक्नु अर्को हुन्छ। यी दुइटैमा त्यतिखेर राम्रो हुन्थ्यो। सुकुम्बासी समस्या समाधान आयोग अन्त्य गरेर ग्रामीण सहरीकरण र नयाँ सहरीकरणहरू सहर विस्तार कार्यक्रम राखेर त्यहाँ मान्छेलाई आवासीय व्यवस्था मिलाउने र त्यसलाई सितै नगर्ने, 30 वर्ष भुक्तानी 2% ब्याज भन्ने मेरो मोडालिटी छ, त्यो गर्नुपर्छ। त्यो हुँदा राज्यले 5 देखि 7 वर्षमा सुकुम्बासीको समस्या र घर नभएको नेपाली एउटा पनि हुँदैन। हेर्नुहोस्, गरिखाने ठाउँ हुन्छ, बास कन्फर्म दिन सकिन्छ। त्यो नियति बोक्ने हो भनेदेखि एकदम सही थियो, होइन त्यसलाई हटाउने त्यो आयोगमा आफ्नो कार्यकर्ता भर्ती गर्ने हो भनेदेखि त्यो त काहीँकै भएन, त्यो त लुगा फेरि जस्तो मात्रै हो। हेर्नुहोस्, जस्तो सुकुम्बासी समस्या समाधान आयोगले अहिलेसम्म धेरैजनाका सुकुम्बासी होइन नातिसुद्धा सुकुम्बासी नहुने गरी पैसा कमाए होइन, सुकुम्बासी जस्ता तस्तै खोला किनारा छ। 50 सालदेखि समाधानका सुकुम्बासी समाधान आयोग गठन गरेर तलब खाएका मान्छेहरूले। अर्को तपाईँलाई थाहा छ कि छैन, अहिलेसम्म यत्रो पत्रकारिता गर्नुभयो, मलाई थाहा छ भने मैले थाहा पाएको छैन, हजुरले खोज पत्रकारिताबाट थाहा पाएको छ भने त्यो व्यक्ति नेपाली नागरिक कुन चाहिँ हो जो गरिबी निवारण मन्त्रालय बनेका कारणले गरिबबाट धनी भयो, मन्त्री भएकोदेखि बाहेक है, त्यो मन्त्रालयमा जागिर खाएकोदेखि बाहेक साँच्चीकै गरिब मन्त्रालयको कारणले धनी भएको तपाईँलाई थाहा छ अहिलेसम्म? कति वर्ष भयो त्यो गरिबी निवारण मन्त्रालय? निवारण चाहिँ कसको गर्यो र त्यसले? त्यसकारण त्यो मन्त्रालयमा खर्च हुने पैसाले धेरैजनाको गरिबी निवारण गर्छ। त्यो प्रोग्राम बोकेर आउँछ भने त यसलाई स्वागत गर्नुपर्छ। रासो अनुसन्धानको यो हटाएर रासो चुहावटलाई रोक्ने, चुहावट पनि त रोक्नु छ नि त, उद्देश्य त चुहावट रोक्नलाई हो। चुहावट रोक्ने अर्को अब्बल प्रस्ताव बोकेर आयो भने यो धेरै स्वागत योग्य। अब त्यो चुहावटलाई पनि छोडिने भयो अथवा अहिले खाइपाई आएका मान्छेहरूको जागिर जाने, नयाँ जागिर खाने मान्छे आउने भयो भनेदेखि त उही टेरामा बस्ने त आए पछाडि वीर हस्पिटलको हालत हुन्छ। हेर्नुहोस्, यसलाई पर्खर हेर, भोलि बिहान कुन कुन तरिकाले आएको पत्रिकामा निस्केला ढाँचासहित। अहिले त निर्णय भनेको छ, निर्णयमा के गर्ने भनेर भनिसकिएको छैन। पहिलो निर्णय छ, केही गर्नलाई केटाहरूले सुरु गरे भने यो जुनसुकै व्यक्ति पनि मन्त्री भएका दिन पहिलो दिन न्यायाधीशले अदालतको विकृति सफा गर्छु, मन्त्रीले म राम्रो काम गर्छु भनेर भित्र छिरेका छन्।
अहिले
अनि अर्को गोल्डन वालेलाई एकदम होइन, मेरो सुझाव पहिला प्रधानमन्त्रीलाई सल्लाह गर्नु, त्यो अर्थ मन्त्रालयको ईशान कोणमा आध्यात्मिक मान्छे आएको हुनाले, हिन्दू धर्मसँग भएको हुनाले ईशान कोणमा टोयलेट छ को कोठामा, जहाँ हाम्रो परम्परा अन्तर्गत त्यो क्षेत्रमा फोहोर पनि राख्न पछि गरेर पुराना भाँडा राख्न पनि वर्जित छ। वर्जित छ भनेको ईशान कोण भने कुबेरको दिशा भनेर मानिन्छ। हामी धान चुटिसके पछाडि धानको माथिबाट धान उठाउनु भन्दा नि हँसिया गाडेर उत्तरपट्टि फर्काएर हँसिया गाड्छौँ हामी। हामीहरूको परम्परा र चलन त्यो छ। त्यहाँको टोयलेट ईशान कोणमा छ। सबै मन्त्रालयमा, सिंहदरबारभित्र डढिया जति जम्मैमा। त्यो मन्त्रालयको वास्तुको बारेमा पनि जानकारी राख्ने नै हो बालनले। वास्तु जानकारी छ भने त्यो जम्मै फेर्नु, मैले पहिला पनि गएर भनेको छु, तपाईँहरूसँग पनि अहिले भने, त्यहाँ मन्त्रालयमा जोसुकै मान्छे राम्रो काम गर्छु भने पनि गए पछाडि जब ती मन्त्रालय बने, त्यो मन्त्रालय बनिसके पछाडि होइन, त्यस पछाडि बनेका कुनै पनि मन्त्रीले यसले चाहिँ काम गरौँ भनेर इज्जत लिएर फर्किया छैन, बेइज्जतै मात्र भएर फर्किया छ। त्यसकारण वास्तु दोष पनि हो कि जस्तो मलाई कतै कतै त्यो शङ्का लाग्छ। अब विचार गर्नु र हेर्नु, वास्तु हेराएर समय मिलाएर साइज जुराएर शपथ खाने मान्छे भएको हुनाले मैले यो होइन त्यो पनि भन्नु सुझाव, यो चाहिँ सुझावको रूपमा राख्ने
ठिक छ, यो तपाईँको एउटा खालको सुझाव हो होइन। अब एउटा अर्को कुरा, जस्तो बालेन प्रधानमन्त्री नियुक्त भएसँगै प्रधानमन्त्रीको शपथ ग्रहण गरे लगत्तै पाकिस्तानका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीले बधाई दिएका छन्। देश विदेशबाट बधाईको ओहिरो लाग्न सुरु गरेको छ। यो विशेष गरी अहिलेको नेपालको परिवर्तनप्रति भारत त निकै उत्साहित भएको हो, किनभने सबभन्दा पहिलो बधाई मोदीबाटै आयो बालेनलाई।
त्यो यस्तो हुन्छ। यो बधाई आउने कुरालाई चाहिँ टिक्का टिप्पणी गरिराख्नु परेन। हामीसँग कूटनैतिक मित्रवत सम्बन्ध भएका देशहरू कूटनैतिक सम्बन्ध रहेका देशहरूका प्राय सबै देशहरूबाट, सबै राष्ट्र प्रमुखहरूबाट, अधिकांशबाट अरू काहीँ केही छैन भने यो परिवर्तनका दिन बधाई आउने कुरै हो। बधाई दिने चुनाव जित्या दिन र प्रधानमन्त्री खाएका दिन दिने त हो नि। यो आजै दिने हो, मित्र राष्ट्रहरूले दिनुपर्ने नि त्यही हो, मित्र राष्ट्रहरूलाई पठाउने नि यही हो। भने पछाडि यो परम्परा हो। आजको दिनमा यो उत्साहित हुनुपर्ने कुरा होइन। अब भोलिदेखि दुई देश बिचको डिप्लोमेटिकली हेर्नुहोस् है, कूटनैतिक रूपका सम्बन्धहरूलाई कसरी अगाडि बढ्छन् त्यसले चाहिँ माने राख्छ। यो बधाई भन्ने शब्दले मलाई फलानले बधाई दिए भनेर भन्नलाई होइन, अच्छा अब त्यो के भ्यालेन्टाइन डे आएका दिन त हो नि, ह्याप्पी भ्यालेन्टाइन डे भनेर लेख्ने होइन, नयाँ वर्षका दिन त हो नि, जब मैले सबैले ह्याप्पी न्यु इयर भनेर लेख्ने, अब त्यो ह्याप्पी नयाँ वर्षका दिन ह्याप्पी न्यु इयर भन्ने त हो नि
यो आज बधाई भन्नु ठुलो कुरा भएन भनेपछि हाम्रा नेताहरूले पनि दिए बधाई, त्यो पनि ठुलो कुरो भएन।
होइन, त्यो कुनै काहीँ किन दिने नै आजै त त्यो औपचारिकता हो।
ओलीले बधाई दिए, शेरबहादुरले बधाई दिए, बालेनले बधाई दिए।
म चाहिँ दिन्न, म चाहिँ बधाई दिन्न, म निक्लिँदा दिन बधाई दिन्छु, निस्के पछाडि मान्ने भन्छु भनेर बसेको छु। म यो मेरो आफ्नै पारा हो, मैले त खेतालाहरू पठाएको हो। खेतालाहरूले इमान्दारीपूर्वक काम गरे भने बाहिर निस्किया दिन, बेमान नगरिकन निस्क्यो भने अब मान्न योग्य काम गरेर निस्के म मान्ने भन्ने। अब बिचमा घुसकाइदियो भनेदेखि अहिले बधाई दिनुको के जान्छ, म दिन्न अहिले
अहिले यो सरकारलाई तपाईँको सुझाव के छ बालेनलाई विशेष गरी? अब प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन्, यो नयाँ सरकारको नेतृत्व उनले पहिलोपटक देशको प्रधानमन्त्री एकैपटक भनौँ न, पहिलोपटक भन्दा पनि मेयरपछि एकैपटक प्रधानमन्त्री बन्ने अवसर उनलाई जुरेको छ।
एकैपटक।
अब अनुभवका हिसाबले राजनीतिक सङ्घर्ष, राजनीतिक बुझाइ सुझबुझका हिसाबले यी सबै आलाकाचा कमजोर छन् बुझाइका हिसाबले भन्ने आरोप उनीहरूमाथि लाग्ने गरेको पनि छ। तपाईँको के छ उनीहरूको राजनीतिक बुझाइ अब कस्तो हुनुपर्छ? उनीहरूले अब गर्ने पहिलो, दोस्रो, तेस्रो, तत्कालीन, दीर्घकालीन, अल्पकालीन यस्ता कामहरू के के हुन्? तपाईँको देखाइमा सुझाव के छ तपाईँको?
पहिलो कुरो त्यस गरौँ, सुझाव म सल्लाहकार होइन, किनभने अहिले यो आर्काइभमा देखाएर तैँले दिएको सुझाव मान्नुपर्छ भन्ने खाले उनका कार्यकर्ता छन् होइन। त्यो भएको हुनाले तिमीहरूले मुख छान्नु पर्दैन, मैले दिए मान्नै पर्छ भन्ने कुरो बालेनले पनि छैन। तर म एउटा कुरो के चाहिँ भन्छु भने ज्योतिजी, मैले जुन सुझाव राखेँ त्यो सुझाव यो भिडियो अलिकति भाइरल भयो अथवा धेरै मान्छे कहाँ पुग्यो र उनीहरूले यो सही लाग्यो भने चाहिँ मैले दिए सल्लाहले होइन, जनताको चाहना तोरेछ भनेर बालेनले मान्नु, नत्र मान्नै पर्छ भन्ने छैन। मैले जे जाने त्यही भन्ने हो। अब मेरो सुझाव के छ भने, पहिलो सुझाव हिजोका भ्रष्टहरूका फाइलहरू खोल्ने हो भने भ्रष्टहरूका फाइल र ती आयोगका प्रतिवेदनहरूलाई कार्यान्वयन गर्नलाई त्यो सरक्क सरकारले आफूले जिम्मा नलिएर राज्य संयन्त्रलाई जिम्मा लगाइदिनु। काम गर्ने त उसले हो नि त, सरकारले होइन नि। त्यो जिम्मा लगाइदिइसके पछाडि राज्यबाट छानबिन हुँदैछ भनिसके पछाडि कसैले पनि प्रश्न उठाउन पाउँदैन, सरकारलाई पूर्वाग्रही भयो भन्न नि पाउँदैन होइन, प्रतिशोध लियो भन्न पनि पाएन। जसको जे छ अदालतमा लिएर गएर कानुनी प्रक्रिया पुर्याएर सत्य तथ्य र प्रमाणले भेटेसम्मको गर्नु, अप्ठ्यारा कसैलाई नपार्नु, बदमासी गर्नलाई नछोड्नु र त्यसको प्रतिवेदन 3-3 महिनामा सार्वजनिक गर्नु, जनताले थाहा पाउने गरी गर्नु। अर्थात् प्रतिनिधि सभालाई जानकारी दिने हो कि पत्रकार सम्मेलन गरेर सञ्चार मन्त्रीले फेस आउट गर्ने, 3 महिनाको प्रगति विवरण यो यो भयो है भनेर दिने, त्यो गर्न लगाइदिनु, त्यो छुट्टै पार्ट लगाइदिएर राज्य संयन्त्रलाई दिनु। यो भए पछाडि अर्काले प्रश्न उठाउन पाउँदैन, आफूले गल्ती गरेर छ भने जान्छ त्यो होइन, छेक्न थुन्न पाएन नि त कसैले। राज्यले जसरी रवि लामिछानेलाई राज्यले प्रतिशोध लियो होइन, षड्यन्त्र गर्यो, फसायो होइन, यो भन्ने शब्दहरू छन्। त्यो शब्द सरकारकालाई आफ्नो आङमा नपर्ने गरी जोगिएर गर्नु। दोस्रो सुझाव के छ भने राजस्व हामीसँग नउठेको होइन, जनताले कर नतिरेको होइन, कर राजस्व खातामा नपुगेको हो। त्यसकारण राजस्व चुहावटका विभिन्न विधिहरूमध्ये कुन विधि उच्चतम हुन्छ, एक दुईवटा विधि त मलाई पनि थाहा छ, म पनि भन्न सक्छु होइन। त्यो विधि अपनाउनु र राजस्व चुहावटलाई नियन्त्रण गर्नु। एउटा क्रस म्याच गराउनका लागि आम जनतालाई सहभागी गराउनुपर्छ। सबैभन्दा सहज जनतालाई सहभागी गराउने हो। जनता त्यतिखेर सहभागी हुन्छ जतिखेर उसलाई दुई पैसा फाइदा हुन्छ।
फाइदा छैन भने जनता लुटेरै खाने हो, जनता आफै लुटेर खाने हो नि त। या त पिउनले पनि ठाउँ पाए घुस खाइदिन्छ त, अलिकति ल्याउनु फाइल खोज्नु लागेको पनि हजार माग्छ त, चान्स पाए पछाडि खान्छ। त्यो भएको हुनाले पहिलो काम जनतालाई सहभागी गराएर राजस्व चुहावट रोक्ने उपाय लिनु। जस्तो अहिले के गर्न सकिन्छ भने सिङ्गल एकाउन्ट सिस्टम र 500 र 1000 नोटलाई हटायो भने यो दीर्घकालीनसम्मलाई जनताले ऋण लिनलाई धितो चाहिँदैन, आफ्नो क्रेडिट भए पुग्छ। अनि किस्ता तिर्नलाई टेलिफोन आउँदैन, त्यो अटोमेटिक हुन्छ। यो छँदैछ एउटा उपाय। अर्को अल्पकालीनमा के गर्न सक्छन् भनेदेखि हरेक जनताले आफूले किनेको सामानको भ्याट बिल लिए पछाडि त्यसलाई राजस्वमा दर्ता गर्ने, यसबाट जनतालाई 10% सोसल सेक्युरिटीमा पछि भविष्यमा पेन्सन दिने गरी राखौँ, ट्याक्सको 10% शिक्षा कोषमा राखौँ, जसबाट हामीले 12सम्मको फ्री एजुकेसन, 12 पछाडि राज्यले लोन दिने, सस्तो लोन दिएर उ गर्ने। अनि अर्को एजुकेसन के स्वास्थ्य प्रिमियमको रूपमा राखौँ इन्सुरेन्समा। यो गर्यो भने जनतालाई प्रत्यक्ष लाभ हुन्छ। प्रत्यक्ष लाभ हुने भए पछाडि उसले बिल छोड्दैन। एक दोस्रो अर्को पनि काम गर्न पाइन्छ, हेर्नुहोस्, क्रस म्याच गराउने गरी लगभग लगभग 3-4 अरब रुपियाँ पैसा खर्च लाग्छ। राजस्व चुहावट तपाईँको झन्डै झन्डै राजस्व 20 देखि 21 खरब उठ्छ। प्रत्येक बिललाई एसएमएस गरेर सर्लक्क बाहिर पठाउने, हरेक महिनाको 1 गते 10 जनालाई 10 लाख, त्यहाँ 1 करोड गयो, 200 जनालाई 1-1 लाख गरेर के दिने, 2 लाख, 2 करोड होइन, 10 जनालाई 1 करोड, त्यो 2 करोड 3 करोड जान्छ, 12 त्यहाँ 36 करोड उपहार बाँडिन्छ। अपरेटिङ कस्ट अरू लाग्ला 2-4 अरब त्यो लाग्ला। त्यो गर्दै पछाडि आम जनताले 10 लाखको चिट्ठा पाउन निम्ति ट्याक्क लिएर गएर बिल लिएर गएर पेस गरिहाल्छ। उपहार पर्दाखेरि क्रस म्याच गरौँ, त्यो गरिदिने बित्तिकै कति बाँड्नुपर्छ, 36 करोड होइन, महिना 3 करोड दिँदा 36 करोडमा 25% त इन्कम ट्याक्स उपहारमा हाल्न पाइहालिन्छ। 27 करोड न दिने हो जनतालाई। जनताका हातमा 27 करोड दिँदाखेरि तपाईँको वित्तीय सुधारमा अपडेट हुनु पर्यो, फर्म चलाउने मान्छेले राजस्व मासिक दाखिला गरे आउनु पर्यो। यो सबै कुराहरू गर्नलाई सिस्टम एप्रोचमा एकचोटि आइदिन्छ, जनताको साथ भयो त्यहाँ घ्वार्र गर्दाखेरि राजस्व चुहावट रोकिन्छ। त्यो रोकिने बित्तिकै विदेशसँग भिख माग्न जानु परेन, अनुदान ले भनेर जानु पर्दैन, त्यो होइन मलाई सहयोग ले भनेर जानु पर्दैन। क्रमागत रूपमा हुने जुन गर्ने छँदैछ, तर नदिए पनि राज्य सञ्चालन गर्नलाई आपत्ति पर्दैन। त्यो भए पछाडि राज्य आफैमा मजबुत भएर आउँछ, जनता आफैमा सेटिस्फाई भएर आउँछ। जनतालाई त पनि त सन्तुष्टि आउँछ नि त। यो सन्तुष्टि आयो भने जनतामा खुसियाली आउँछ, राज्यलाई सहजता हुन्छ, सार्वजनिक खातालाई बोझ कम हुन्छ। यो बोझ सार्वजनिक खातालाई बोझ कम गर्ने काम सरकारले गरोस्। जब सार्वजनिक खातालाई प्रेसर कम हुन्छ तब राज्यले चाहेको काम गर्न सक्छ। विकास निर्माण के गर्ने, अर्जेन्ट कहाँ के पर्यो त्यो तुरुन्तै गर्ने, यो सबै कुराहरू राज्यलाई गर्न केही गाह्रो हुँदैन। दोस्रो अर्को एउटा पनि दिन्छु, अहिले जनताले हिजोका जनता के नेताहरूपट्टि वितृष्णा आउनु भनेको सर्वाधिक रूपमा अप्रत्यक्ष रूपमा भ्रष्टाचार गर्नु त भयो भयो, प्रत्यक्ष रूपमा जनताले डिपोजिट गरेका राखेका सहकारी तथा लघुवित्तमा भएका पैसाहरू हिनामिना भए, त्यो खाएर हेर्दै मान्छेले, त्यो बचतकर्ताले पैसा फिर्ता पाएको छैन, जसले मकै र दुःख गरेर पैसा कमाएको हो, त्यो कमाएको पैसा प्रत्यक्ष जनताको खाइदिया हो नि एक। र तिनै संस्थाहरूले लगानी गर्दै जाँदाखेरि गरिबका छोराहरूलाई क्रेडिट क्रिएसनको क्रेडिट क्रिएसन भनेको हो, सहकारीहरूले त या त 51-52% पारेका छन्, 16% ब्याज भनेको छ, भोलिपल्टैदेखि उठाएको छ पैसा। त्यो त तपाईँको डेली एन्युटी बढ्दाखेरि त के हुन्छ, 5 लाख रुपियाँ ऋण लिएर गएको मान्छेले 2000 दिनको तिर्यो भने त 364 दिनको ब्याज त फेरि सहकारीले खायो नि त। यसलाई एन्युटीमा हिसाब गऱ्यो भने 365को एन्युटी राख्नुपर्छ, कमन मल्टिप्लरले गुणन गर्नुपर्ने हुन्छ। त्यो ब्याज पर्दाखेरि 51-52% ब्याज तिर्दै लिएर गयो। यसरी जनताको शोषण भयो। त्यसले हिजोका सामन्ती 24%लाई सामन्ती बनियो, 51%ले वैधानिक भयो। त्यसले गर्दा मान्छेलाई धेरैलाई झुन्डिएर मर्नुपर्ने अवस्था भयो। तिनको प्राण रक्षा गर्नुपर्छ। जसको ऋण छ त्यसले कमाउन पाएको छैन।
जसको ऋण छ त्यसले कमाउनै पाउँदैन, राज्यले तैँले कमाउन पाउँदैनस् भनेर बन्देज गरिदियो, अर्थात् ब्ल्याकलिस्ट राखिदियो। ऋण भएको मान्छेले कमाउन नपाए पछाडि साहुलाई तिर्छ चाहिँ के? यसमा सरकारको ध्यान जानुपर्छ, अर्थ मन्त्रालयको विशेष। जनताले कमाएर जनता धनी भयो भने मात्रै राज्य धनी हुने हो। जनतासँग खर्च गर्ने क्षमता बढ्यो भने मात्रै बजार चल्ने हो, बजार चले मात्रै कर सिर्जना हुने हो, कर सिर्जना भएपछि मात्रै राजस्व खाता भरिने हो। यो कुरालाई मध्यनजर राख्नुपर्छ। त्यसको लागि जनतालाई सक्षम र एबल बनाउनुपर्छ, एबल टु पे खर्च गर्न सक्ने क्षमता बनाउनुपर्छ, त्यो व्यक्तिलाई तनावमुक्त बनाउनुपर्छ। जनता स्वस्थ हुनु स्वस्थ राज्य हुनु हो। जनता एजुकेटेड हुनु भनेको, जनता शिक्षित हुनु भनेको दक्ष जनशक्ति राज्यमा हुनु हो र जनतासँग खर्च गर्ने क्षमता अभिवृद्धि हुनु भनेको राजस्व उठ्ने हो, हैन? सिंहदरबारभित्र आलु रोपेर आलु बेचे पैसाले पिच गर्ने त होइन, जनताले तिरेकै करको पैसाले गएर जनतालाई डेलिभरी दिने हो। भने पछाडि जनतालाई खर्च गर्न सक्ने क्षमता बनाउनु पर्यो, न कि डुब्ने। जनतालाई डुब्न दिने होइन, कमाउन दिने, यो अवलोकन गर्नुपर्छ। अब गर्यो सरकारले भनेदेखि मेरा सुझाव यी नै हुन्। अब सुन्छन्, बुझ्छन्, बुझ्दैनन्, जान्दछन्, जान्दैनन्, त्यो उनीहरूको कुरा हो। अब मेरो भन्दा नि एडभान्स किसिमको उनीहरूले बोकेर आएको रहेछ भने मेरो सल्लाह बुहारीमा हाल्छु, जान्छु म, के फरक पर्छ?
कतिको आशावादी हुनुहुन्छ यी सबै कुरा हुन्छन् अब भनेर? सुशासन हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, भ्रष्टाचारहरूमाथि छानबिन हुन्छ, भ्रष्टाचारीहरूमाथि छानबिन हुन्छ भन्ने कुरामा कतिको आश्वस्त?
परिवर्तनसँग जान्छ जान्छ। सुशासन हुनलाई त तपाईँको भ्रष्टाचार अन्त्य हुन र सुशासन हुनलाई 1 लाख रुपियाँ तलब खुवाउनै पर्छ। छानबिन त हुन्छ, भ्रष्टाचारीमाथि छानबिन गर्नलाई केही ठुलो कुरो रहेन, यो सबैभन्दा सजिलो कुरो। किनभने राज्य संयन्त्रलाई जिम्मा दिए पछाडि उनको तलबै त्यसैका निम्ति नियुक्ति गरिदिया त हो नि। जस्तो तपाईँले सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, म दुइटालाई भन्छु, यो रोजगारी त त्यो भएपछि नै रोजगारी सिर्जना हुन्छ।
रोजगारीको आशा छ मान्छेलाई।
म यसलाई अलिकति चाहिँ लम्ब्याइदिएँ। सुधन गुरुङ गृहमन्त्री भएको छ नि, गृह मन्त्रालयमा जाने मन्त्री एक्स्ट्रा अर्डिनरी र पढेको चाहिन्छ भन्ने छैन। बस गृहमन्त्री देख्दाखेरि मान्छेलाई ढुक्कले यतिको गृहमन्त्री छ, यसले शान्ति सुव्यवस्था गर्छ भन्ने विश्वास दिलाइदिने मान्छे भए पुग्छ। त्यहाँ बौद्धिक बुद्धि भएको यताउति के पनि चाहिँदैन। किन चाहिँदैन भने त्यो मान्छेमा जनताको आश हुनुपर्छ, अरू कुरा त्यो भित्र खोक्रो भयो भने केही फरक पर्दैन। किन? गृह मन्त्रालय भनेको सम्पूर्ण प्रावधानहरूले र तालिम प्राप्त व्यक्तिहरूको पोर्टफोलियो सहितको त्यो क्याडेट बेसको संस्था हो। त्यहाँ दशौं वर्षदेखि कोही अनुसन्धानमा काम गर्दै गर्दै होइन एआइजी डिआइजी भइसकेका हुन्छन्, कोही तपाईँको प्रहरीको सबै त्यो क्याटेगोरीबाट इन्सपेक्टरबाट छिरेको मान्छे आइजिपी भए हुन्छ। कति वर्षको अनुभव हुन्छ हेर्नुहोस् त्यहाँ। त्यस पछाडि गएर राज्यका कहाँ कहाँ के के चाहिन्छ सुरक्षा निकायका निम्ति भनेर गृह मन्त्रालय सञ्चालनलाई सबै तह तब्काका कुराहरू अनुसन्धानदेखि लिएर गएर, यहाँ त कपाल पालेर जुल्फी पालेर बसला गएर बौला जस्तो बनेर बाटा बसेर पनि जाहिर खान पाउने ठाउँ हो नि त त्यो त होइन। सिआइडी भने के? सिआइडीले तपाईँले पागल जस्तो भएर हिँडेर पनि सूचना बोकेर ल्याउने होइन। त्यतिसम्म व्यवस्था भएको ठाउँ भएको हुनाले जनतालाई के हुनुपर्छ भने यतिको गृहमन्त्रीबाट चाहिँ हामी ढुक्कले घरमा सुत्न पाउँछौँ भन्ने कुरामा विश्वसनीयता हुनुपर्छ। गृहमन्त्रीभित्रै के हुनुपर्छ भन्ने छैन। अर्को तपाईँले अघि बोलेको क्वेसन छ, प्रधानमन्त्रीको आलो काँचो छ, यसले चलाउन सकिन्छ सक्दैन। तपाईँ र म जसले पनि चलाउन सकिन्छ। प्रधानमन्त्री चाहिँ जसले पनि सबैभन्दा सजिलो प्रधानमन्त्री। किन सजिलो भने मैले भने फेरि त्यो प्रधानमन्त्रीलाई सजिलो भन्छ क्या भन्नु भन्ला थियो, ए 42 जना शुद्ध सल्लाहकार राख्न पाए नि। हिजो त ओलीले सूर्य थापालाई सल्लाहकार राखेर पो बिग्रियो त। साँच्चीकै जान्ने मान्छेलाई सल्लाह राख्यो भनेदेखि त 42वटा बुद्धि भए पछाडि मेरो बुद्धि के काम, मेरो बुद्धि प्रयोग गर्नै पर्दैन नि। जान्ने नै जान्ने वरिपरि भए पछाडि मैले त सहयोग गर्ने न हो। प्रधानमन्त्रीले 40-50 जना जति सचिवालय सदस्य लिन पाउने होइन, आवश्यक पऱ्यो भने हरेक सेक्टरको लिन पाउने होइन। तपाईँको सेयर बजारको कसलाई लिने एकजना सल्लाहकार, स्वास्थ्यको कसलाई लिने अर्को सल्लाहकार, परराष्ट्रको कसलाई लिने अर्को सल्लाहकार, भाषा जानिँदैन भन्दै दोस्रो भाषा जान्ने मान्छे को छ त्यो लिएर उनी राख्ने। गफ गर्न गए पछाडि उसले कुरा गर्छ, यसो भन्दै भने भइहाल्छ, त्यसले भनिहाल्छ, भन्दैन भने पछाडि यसरी साँच्चीकै साँच्चीकै जान्नेहरूको टिम बनाएर प्रधानमन्त्री चलाउन थाल्ने हो भनेदेखि तपाईँलाई मलाई नयाँ पुरानो केही भन्नु पर्दैन, सरक्क गएर चलाउन सकिन्छ। सरक्क, किनभने हामीसँग 40वटा बुद्धि किन्नलाई राज्यले पैसा दिन्छ, हामीले बुद्धि भएको मान्छे खोजेर आह्वान गरे पुग्छ, उनीहरू आइहाल्छन्। बुद्धि दिए बापत पैसा दिए भइगयो, इजी भन्ने कारण होइन। यद्यपि प्रधानमन्त्री पद खानलाई होइन धेरै सङ्घर्ष गर्नुपर्छ, अब तर बालनलाई हेर्ने भनेदेखि किन सङ्घर्ष गर्नु पर्यो, बोल्दै नबोली पनि खान पाइँदो रहेछ होइन, बोल्दै नबोली खान पाइँदो रहेछ नि त। 27 मिनट अनुहाई हुनु परेन, विचार दिनु परेन,
त्यसका लागि कसैको पुरानाको बुद्धि बिग्रिनु पर्यो।
पुरानोको बुद्धि पुरिनु पर्यो, अवसर आउनु पर्यो होइन। कसको भाग्य कहाँ छ, कसलाई त्यही मती जान्छ हेर्नुहोस् भने पछाडि। अब अर्को सुन्नु न, ओलीले यी अल्लारे आला काँचा राजनीति गर्न नजान्ने भने होइन, अब राजनीति गर्न ओली जान्ने रहेछ त। उसले त्यो सामाजिक सञ्जाललाई जनतालाई साथमा लिएर सर्लक्क काम गरिदिए भए यिनले आन्दोलनै गर्न नपाउने। उसले राजनीति गर्न जाने भए चुनावमा किन लड्न गएको, समानुपातिकमा बसिदिए भए त बुद्धि पुग्या हुन्थ्यो नि त। आज ओली हराउँछु नभने भए बालनलाई अर्काले देशव्यापी नजाने, ओली ढलाएर के हुने, प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुने रे भने पछाडि हालिदियो रौतहटमा बालनलाई भोट घन्टीमा हालिदियो, जनकपुरमा गएर घन्टीमा भोट कसलाई, बालनलाई। बालन भर्सेस अर्को उम्मेदवार, प्रत्यक्ष निर्वाचित प्रणाली आइदियो। अब बोल्दैन केटाले। अनि अर्को कस्तो मजाको निर्देशक रहेछ र, निर्देशक चाहिँ को हो? टिन्निङ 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 घन्टी बजाएर कहाँनिर मान्छे त्यो बालन आउने भनेको छ, त्यहाँ घ्वाप्प जम्मा गरिदिएर त्यहाँबाट टिन्निङ घन्टी बजाइदिएर सोध्र गएर ल बोले के फेरि होइन, सुदूरपश्चिममा झिकी झिकी हो, बालनमा मधेसका के जनकपुरमा मधेसको छाउरो होइन, छोरा के अरे छाउरा होइन, अनि त्यस पछाडि गएर मधेसीको छोरो, अनि चितौना गएर के यार बोल्नै दिँदैन यार, गीत गाइदिउँ क्या हो होइन, बोल्नै दिँदैन नि यार केटाहरू त्यही थियो हुई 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 बालेन बालेन भनेर हैरान, बोल्नै दिएनन्। बोल्छु भन्दा नि अब इटहरीमा गएर तरकारी कहाँको खाइस्, पारीको कि वारीको? झापामा गएर अनि के चाहिन्छ, उहाँ गएर काम देऊ, अरू त केही छैन। अनि काठमाडौँमा मोटरसाइकल भन्दा अगाडि हात हल्लाएर घन्टी बजाएर 3 जिल्ला घुम्दाखेरि 15वटा क्षेत्र पुग्या, 15का 15 10 तला। जहाँ गयो उसले पाइल टेके पछाडि उसको भयो। के अरे पृथ्वीनारायण शाहलाई दही खाँदाखेरि कप दही खाएको भए बोले जति देश पाउँथिस् होइन, अब तैँले बोले समयसम्म बस्थ्यो, अब तैँले दही थुकिहालिस् छोडिदिइहालिस् हातबाट, घिन मानिस्, घिन माने पछाडि खुट्टा पऱ्यो, खुट्टा पऱ्यो हुनाले टेका जति जमिन तेरो हुन्छ भन्दै भने जस्तो अब बालनले टेका जति सिट उसको भइहाल्यो। यसले गर्दा अब बालनलाई राज्य सञ्चालन गर्नलाई त्यति सबैभन्दा ठुलो कुरो होइन भन्ने कुरा चाहिँ देशमा बौद्धिक व्यक्तिहरूको साथ लिन सक्ने र तिनको कुरा सुन्न सक्यो भनेदेखि राज्य चलाउन खासै गाह्रो पर्दैन ज्योतिजी। अब मभन्दा जान्ने कोही छैन भनेर अरूले भने नटेर्ने हो भनेदेखि सबै चिज आफूलाई आउँदैन, नआए पछाडि होइन्छ ओली, होइन्छ ओली। मभन्दा जान्ने अरू छैन भने पछाडि त पुरै त्यत्रो एमाले सिद्ध्याइदिएछ नि त। चुपचाप घन्टीमा छाप, होली वाइन र एनजिओ जिन्दाबाद। त्यति थाहा नपाउने ओली ऊ राजनीति जाने, 50 लाख भोट बोल्दै नबोलिकन तान्न सक्ने मान्छे यो बालेन चाहिँ राजनीति नजाने, अब कुन चाहिँले जाने भन्ने, जसले विजय गर्यो त्यसै भन्छ। मैले त्यतिखेर नि भनेको थिएँ, के भनेको थिएँ भने बुटोलमा यसो गरेँ, ए बाबा यो साधारण एउटा मेयरलाई के गरे यस्तो हेला जनताले भने, झाबो मेयर न हो एउटा, त्यत्रो मान्छे उभ्रे पछाडि यसो विचार गरेँ, राम पनि त वनवासी हो नि त, राम वनवास गए होइन, वनवास गएको वनवास गएको एउटा जङ्गलमा गएर बस्ने बाँदरको सङ्गत गरे मान्छेले रावण ढाले हुनाले हे भगवान् प्रभु आज रामनवमी होइन, वनवासीले रावण विकास नगरेको थियो, त्यसले सबैको घर सुनको लङ्कै सुनको रे भन्थे, जनता कति सुखी थिए होला, सुनको लङ्का।
जनतालाई त्यत्रो सुख दिएको, विश्व विजय भएको विद्वान व्यक्तित्व, उमेर रामको भन्दा धेरै माथि, जङ्गली एउटा वनवासीले बाँदर लिएर गएर डरङ्गल बाँदरले ढाल्दै पछाडि रावण राक्षस बनेर ती समाप्त, फर्केर राम यता आए, अयोध्या आए, भगवान राम आज रामनवमी। बालनले अहिले ओलीलाई गरे के भन्ने अहिले त्यो कथा सुन्नु र आज ओलीको कथामा 14 वर्ष जेल, 20 सालदेखिको 60 वर्षको सङ्घर्ष, 10 वर्ष राज्य सत्ता उनका वरिपरि घुमे, पढाइ लेखाइ हाफ युनिभर्सिटी दिमाग, सङ्गठन 8 लाख सक्रिय सदस्य, जे बोलो बाले बोले पछाडि अहिले पनि लौ त हाम्रो बालाई सम्भव त एक महिना सरकार ढालिदिन्छु भन्ने कार्यकर्ता छन्। अब को थियो जब ए ल तेरा र मेरा मान्छेहरू मिसाउनु पर्यो भनेर पार्टी एकीकरण गरे भनियो, बालेन र ऊ मिल्यो भने बालेनलाई 26% केन्द्रीय सदस्य दिने रे भन्ने समाचार सुने। 26%मा केन्द्रीय सदस्यमा 26 जना चाहिँ बालेनको को थाहा छैन, म बालेनको भन्ने पछाडि जिरीको अर्को त्यो देखेकै हो। टिकट बालेनलाई पनि भाग सर दियारे भन्थे, बालेनका मान्छे अहिले मन्त्री खाए पछाडि सांसद बाँकी छैन, केपी खनाल बाँकी हो होइन, बालेनको मान्छे छैन। अब अहिले रासपा रविको चिन्ह, रविको प्रधानमन्त्री रविले तोकिया मान्छे, मन्त्री रविले भने मान्छे पक भोलि पर्सि पालो आउँछ तेरो, होइन? आयो त एक तिहाई पो रहेछ त। रासपा त 21 सिटबाट 32 सिट ल्याएछ, 3-5वटा मन्त्रालय पायो, एक तिहाई भनौँ न 18को 60 सिट, रासपाको 60 सिट आएछ, बाँकी रहेको 120 सिट चाहिँ 22 सिट बालेनको रहेछ। भाग सर मन्त्री बाँड्दाखेरि देखिहाल्यो 11वटा मन्त्रालय बालेनलाई, बाँकी रहेको सबै रविलाई
विगतका दलहरू निर्वाचित भएर सरकार निर्माण गर्दा मन्त्रालय विभाजित गरिन्थ्यो, मन्त्रालय फुटाएर मन्त्रीको सङ्ख्या बढाएर मन्त्री खाने।
सङ्ख्या बढाइन्थ्यो।
अहिले मन्त्रालय जोडेर मन्त्री परिषद विस्तार भयो। यो सकारात्मक कुरा हो भन्छन् मान्छेहरू, त्यस्तो सकारात्मक कुरा हो?
होइन, यो त सकारात्मक, त्यत्रो मान्छेहरू चाहिने होइन नेतृत्व गर्ने। नेतृत्व भनेको एउटा दुईवटा र एउटाले पोलिसी लिँदाखेरि रासपामा अहिले 15 देखि 20 जना मान्छेहरूले केही काम गर्छु भनेर खटेर हिँड्यो भने बाँकी रहेका 160 जना सभासदले, मानिलिउँ 150 जना सभासदले होइन महिना मरे पछाडि तलब बुझिदिने अनि समय आए पछाडि ताली पड्काइदिने मात्र गरिदियो भने पनि 30 जना जतिले केही गर्छु भनेर हिँड्यो भनेदेखि अर्कोचोटिपट्टि रासपालाई बहुमत ल्याउनबाट कसैले पनि रोक्न सक्दैन। गर्ने मान्छे धेर चाहिँदैन, त्यो हामीलाई स्पष्ट छ। फेरि तिनीहरूलाई ताली पड्काउनेमा सीमित गरिएन भने पनि गाह्रो हुन्छ। फेरि तिनी जाने भयो भनेदेखि त फेरि होइन त्यो हामी कहाँ गाउँतिर भन्ने छ कि चार मण्डलका 900 बिचारी भनेर भन्ने चलन छ। अनि 182 सभासदमा नेता चाहिँ फेरि 376 नेता भइदिन्छन्, हेर्नुहोस् होइन, विचार बढी हुन सक्ला त्यहाँ। त्यसले गर्दाखेरि त्यो गरिदिँदाखेरि पुग्छ हेर्नुहोस्। र ती मान्छेहरूले चाहिँ इमान्दारीपूर्वक उनीहरूले निर्णय गर्नुपर्छ। हामीले पहिला पनि देखेका छौँ नि त, बाबुराम भट्टराईले एउटा कुरो गरिहाल्थे, राज्य यसरी चल्नुपर्छ, अब यस्तो हुनुपर्छ भनेर एउटा वैचारिक रूपबाट बनाए आउँथ्यो। त्यस पछाडि अनि कहाँ कहाँ मिडिया छन् त्यहाँ त्यहाँ गएर बाबुरामले भनेको कुरो ठिक छ, बाबुरामले भनेको कुरो ठिक छ भन्दै त्यो गुरुङ हिँड्थ्यो। त्यहाँभन्दा तलतिर गएले त्यसैको सल्लाह अनुसार बोलियो। प्रचण्डले केही बोल्ने बित्तिकै अनि त्यस पछाडि अग्नि सापकोटा भन्ने मान्छे खोज्दै हिँडिहाल्यो मिडियामा, हाम्रो सुप्रिमोले भनेको कुरो ठिक छ, अब यसो उसो उसको विचारसँग मतलब छैन, सुप्रिमोको विचार बोल्दै हिँड्यो, अरू सबैले ताली बजाउँथे। हो त्यही परम्परा परिपाटीले देख्दा 64 सालका सदना भएका मान्छेहरूमध्ये 100 जना जति तपाईँ हामीले अहिले पनि याद गर्न सक्छौँ, 601 जना थिए, 501 जना कहाँ पुगे थाहा छैन, कहाँ गोलबाट गोड्दैछन् कि कसले काउली लाउँदैछ यो हामीलाई तपाईँलाई र मलाई थाहा छैन। किराना पसल राखेर बसिसक्यो कि जिल्ला कार्यक्रम गर्दाखेरि पूर्व होइन संविधान सभा सदस्य भनेर बोलाउला नि त्यो दिन ए भनेर भन्नुपर्ने छ। 70का 500 पनि कोल्याप्स, 74का र 79का गरे पछाडि ती पार्टीका सभासदहरू खोइ खोइ काङ्ग्रेसका 10वटा 10देखि 12 पुर्याउनु सकिँदैन त, एमाले 10देखि 12 पुर्याउनु सकिँदैन त। को को? बतास भट्टराई, रघुजी पन्त, है सुरेन्द्र पाण्डे, यसो बोल्ने आएर होइन। अनि आए पछाडि को? गोकुल बास्कोटो, यो पनि बास्कोटो, ओली, अनि त्यसपछि गएर त्यही अब जिब्रो थुत्नु पर्ने नाम लिँदै गए पछाडि सिद्धियो पद्म अर्याल लिए पछाडि 78जना थिए तल मात्रै, माथिल्लो सदन नै छ। अब अर्को माओवादीमा गए पछाडि कतिजना नाम लिने? 6जना, 8जना, 10जना, थोरै भएको हुनाले 10जना चाहिँ आउँछन्। अरू खोइ? काङ्ग्रेसका 89जना थिए, प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश 50 लाख, टाइमरी, अनि त्यसपछि गएर अर्को धनलक्ष्मी गुरुङ होइन, यी 5-7 जना 10 जना पछाडि बाँकी खोइ भने सभासद त सबै बराबर हो त, जितेर आएको हो नि त, खोइ नाम खोइ गुमनाम जम्मै भने पछाडि रासोपाका चाहिँ 182मा 182 नै हुनुपर्छ भन्ने चाहिँदैन। हेर्नुहोस्, यी हुन्छन्, ताली बजाउँछन्, तोप पड्काउँछन्, तर 20 देखि 30 जना मान्छेले चाहिँ सेक्टर सेक्टर हेरेर त्यो यसबाट के प्रपञ्चहरू निकालेर वैचारिक रूपले निकाल्यो भने देशमा प्रगति देखिन्छ। प्रगति देखियो भनेदेखि जनता छोराले दोहोऱ्याएर भोट हालिदिन्छ। तर आज चाहिँ 20 लाखले बेकार दिएँ भन्दैछ। सुधन गुरुङले त्यो 20 लाख भोट फर्काउनलाई कम्तीमा 3 हप्ता काम गर्नै पर्छ, नत्र फर्किँदैन।
हवस् बोधराजी, बडा तपाईँको आफ्नै शैली छ, रोचक तरिकाले अहिलेको सन्दर्भलाई लिएर कुराकानी गर्न पाइयो, विश्लेषण गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।